हिजै जाने थिएँ, तर अस्तिको दिन हजुरलाई तल भेटेँ, हजुरको वासस्थानतिर देखेँ, तर के भयो भने म चाहिँ त्यहाँबाट हजुर,
ए, कस्तो ध्यान गर्नुहुन्छ तपाईँ? कस्तो ध्यान गर्नुहुन्छ?
यो महाकालीको पहिला भइसक्यो, त्यस पछाडि महाकालको गएर 12 वर्ष तपस्या सक्नु। अनि हजुरले चाहिँ यहाँ कार्य तपाईँको चाहिँ अब राम्रो भइराखेको छ।
ए ए
अनि अब कति अब के छ भने अब कति कुराहरू अब सामाजिक सञ्जालमा राम्रो नराम्रो बुझेर नबुझेर हरेक कुराहरू चाहिँ अब भएको छन्। तर यसमा पनि सबै काम कार्यहरू तपाईँको राम्रो सफल भएर जाओस् भन्ने हिसाबले चाहिँ म अलिकति हजुरलाई भेटेर जाउँ भन्ने मात्र मेरो लक्ष्य, अरू उद्देश्य केही पनि होइन मेरो।
ए ए हो, सेवाग्राही पर्नु भएन, ठिक छ, खुसी लाग्यो यहाँ आउनुभयो, खुसी लागेको छ मलाई पनि, ठिक छ, सबैको आशीर्वाद मिलोस् होइन,
हजुर हजुर हजुर, हुन्छ, ठिकै छ। अनि यो अब कार्यमा हुनुहुन्छ हजुर, कार्यमा हुनुहुन्छ, हजुरलाई चन्दन टिका लाउनु मिल्छ कि मिल्दैन के छ?
तपाईँको पनि मिलोस्, सबैको मिलोस् होइन। टिका टिका ठिक छ, म आफैले लाउँछु नि ल, मलाई दिइराख्नु होइन, नलाउने होइन, लाउँछु म, केही छैन।
ह्यान्डओभर चाहिँ गरिदिनु न, ह्यान्डओभर चाहिँ गरिदिइराख्नु भएको के।
हजुर हुन्छ, पेपरै लिएको छैन, पेपर दिनु हजुर, किनभने अब यसो भेटौँ न त, अब यत्रो यात्रामा हिँडिराख्दाखेरि उहाँलाई पनि त भेटेर जाउँ भन्ने अब त्यही भएर नै हिजो म चाहिँ रुकेको, नत्र हिजै म जाने थियो, त्यही भएको यसो निस्केर आएको म चाहिँ।
सही।
ए ल ठिक छ, लगाइदिनु नि त तपाईँले, ल लगाइदिनु नि त, हल्लो मान्नुभयो होला, म त लुको छु फेरि, ढुङ्गा बोक्दा बोक्दा ढुङ्गा जस्तै भइसक्यो है।
होइन, तपाईँ एकदमै छोटो हुनुहुन्छ, जति सुस्त रूपमा हुनुहुन्छ अझै बढेर जाओस्, तपाईँको नाम प्रतिष्ठा सधैँ रहिरहोस्, जति इज्जत कमाउनु भएको छ अझै कमाएर जानुहोस्।
ल ल ल, हस् हस् त, धन्यवाद छ। ल
तपाईँको अगाडि कसैले नराम्रो वचन गर्नु नसकोस्, कसैको अगाडि तपाईँ झुक्नु नपरोस्, सबै सहकार्य गरेर जानुहोस्, जति गर्नुभएको छ उति राम्रो गरेर जानुहोस्।
म झुक्दिनँ, बरु भाँचिन्छु, झुक्दिनँ।
एकदम एकदम हुन्छ, तपाईँको सफल कार्यकालको शुभकामना है।
ल हस्, खुसी लाग्यो, खुसी लाग्यो हामीलाई है, हस्, धन्यवाद धन्यवाद।
त्यो अडिग हुनुहुन्छ नि त।
खोइ ल्याउनु तपाईँको के के छ?
घर नम्बरको लागि है।
लेखिदिइसकेँ।
हजुर, अझै उहाँले।
एउटा चोक छ त्यहाँदेखि कता चोकैमा हो, कहाँनिर घर? कति नम्बर वडा? तपाईँ फेरि ढाँट्यो भने त म त कहिले नहुने बनाइदिन्छु नि फेरि।
उहाँहरूको सानो बाटो छ नि, सानो बाटो छ, उहाँहरूको बाटोबाट खिच्नु हुँदैन, डेलोमुनिबाट खिचेको।
मसँग त झुटो त बोल्नु हुँदै हुँदैन ल, ए मसँग चाहिँ झुटो बोल्नु नत्र कहिले नदिने भनेर लेखिदिन्छु अनि सक्यो हो त।
ठुलो हामी यताबाट त्यहाँ बसेको।
मसँग चाहिँ नढाँट्नु अरूसँग जस्तो नमान्नु है, जे छ सही सही कुरा गर्नु। के अरे 10जना जति पठाइदिएको है। सुविधा चौकीमा थियो। यो खाली जग्गा हो।
होइन।
यहाँ दिदीको छ कि एउटा एक्लो छ नि सर्पगाछी होइन? रुथ बान्तावा सर, उहाँ म्याम, अच्छा म्याम, सरी, बान्तावा म्याम, तपाईँले पठाउनु भएको के अरे शैक्षिक सामग्री हरू नै चाहिँ हामीलाई चाहिँ जनता आधारभूत विद्यालय धरान 5 ठिङ्गाबारी होइन, ठिङ्गाबारीको प्रधान अध्यापिकाहरू देखाइदिनुहोस् न।
आधारभूत विद्यालय धरान 5।
उहाँ आउनु भएको छ र अहिले हामी नगरपालिकामा छौँ र तपाईँले पठाइदिनु भएको सामग्री हामीलाई प्राप्त भयो। खुसी लागेको छ। यहाँहरूले यसरी चाहिँ नै हामीलाई सहयोग गर्नुभएको छ। त्यो व्यक्तिलाई होइन, धरानलाई, धरान मार्फत नेपाल देशलाई नै सहयोग गर्नुभएको हो। उहाँ अहिले कहाँ हुनुहुन्छ? इजरायलमा हुनुहुँदो रहेछ। ल, तपाईँ त्यहाँ हुनुहुन्छ होइन, दुःख गरिराख्नु भएको छ। अब विदेशमा काम गर्नु मान्छे बाध्यताले गइन्छ, कसैको रहर हुँदैन परिवार छोडेर विदेशमा चाहिँ बस्नुलाई। यहाँले दुःख गरिराख्नु भएको छ। हाम्रो अब देशको राजनीति अलिक ठिक नभएर यस्तो भएको छ, तर बिस्तारै बिस्तारै अब यसलाई पनि लाइनमा ल्याउँछौँ, हामी सबै मिलेर ल्याउनुपर्छ र म त्यो भन्न चाहन्छु। र तपाईँको स्वास्थ्य दीर्घायुको कामना, सफलताको कामना। 81 साल भर्खर भर्खर आजको 9 गते लागेको छ। यो सालभरि नै तपाईँले राम्रो काम गर्नुहोला र बेला बेलामा धरानलाई सहयोग चाहिँ पठाइराख्नु त्यो भन्न चाहन्छु। र हाम्रो सुमन श्रेष्ठ भाइ, साथै हाम्रो म्यामको नाम बिर्सिहाल्छु, रिता पोखरेल म्याम, दुवैजना र पत्रकार साथीहरू पनि हुनुहुन्छ यहाँ।
रिता पोखरेल।
यहाँहरूलाई यो के अरे अवसर जुटाइदिनु भएकोमा र यो अवसरलाई सार्थक बनाइदिनु भएकोमा पनि धन्यवाद दिन चाहन्छु। र इजरायलमा बस्नुहुने उहाँ लगायत सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई के गर्ने, कहिलेकाहीँ त्यता गाडामुडुङ भइरहन्छ होइन, त्यस्तो भइराखेको कारणले गर्दाखेरि पनि अत्यन्त हामी चिन्तित पनि हुन्छौँ होइन। हाम्रो नेपाली दाजुभाइ मात्रै नभएर एउटा मान्छेलाई मात्रै नभएर म त किरा फट्याङ्ग्रामा म माया लाग्छ हौ बेसारी है। अनि यसो बिरुवा रोप्दै जाँदा सर्प भेटिन्छ, मारो मारो भन्छ, मार्नु हुँदैन पक्रेर पक्रेर लाग्छ। त्यसरी चाहिँ नि अब माया लाग्छ होइन, के गर्ने अब। तैपनि अब घरिघरि गाडागुडुङ भइरहन्छ, सुरक्षित भएर काम गर्न सक्नु होला त्यो भन्न चाहन्छु। र धन्यवाद छ हाम्रो म्यामलाई पनि है, यो सामग्रीहरूलाई सदुपयोग गर्नु होला होइन है त। Thank you so much, thank you.
होइन तर ए के के छ आएको?
यहाँ विवरण पनि छ सर। यो चाहिँ कपीहरू रहेछ, कपी, ब्याग छ, पेन, पेन्सिल, कटर होइन, जति पनि विद्यार्थीले चाहिने शैक्षिक सामानहरू चाहिँ उहाँहरूले चाहिँ विदेशबाटै जो गरेर पठाउनु भएको छ। यसमा चाहिँ ब्याग लगभग 65 पिस, जहाँ कि पहिलाको तथ्याङ्क अनुसार त्यहाँ चाहिँ अब 65जना विद्यार्थी मात्र पुग्न सकेको थियो होइन। अहिले चाहिँ अब एडमिसनको क्रममा अलिक कम्ती नै हुनुहुन्छ। अब यो भएपछि भर्खरै यो शैक्षिक सत्र सुरु भइ मात्र रहेको छ, त्यही अनुसार चाहिँ अब हामीले पहिलाको तथ्याङ्क अनुसार नै पुग्ने गरी चाहिँ पठाएको छ सामानहरू।
तिमीहरू कहाँ होइन? ब्याङ्क खाता
र केही छ ब्यागहरू यसो हामी हेरेर नि गर्दा हुन्छ या नत्र तपाईँलाई ह्यान्डओभर मात्र गरिदिन्छौँ है।
कसको?
होइन, त्यति
अनि
त्यो जस्तो क्वान्टिटी के के छ त्यो भनिदिनु न, के के कति कति छ?
सुरुमा ब्याग 65 थान छ, कपी 390 थान छ, अनि त्यसै गरी पेन्सिल 195 थान छ, इरेजर कटर पेन्सिल गरेर लगभग 65 पिस र 20 पिस छ होइन।
अँ अँ उहुँ, उहुँ,
त्यसै गरी लगभग एमाउन्ट चाहिँ 60,000 समथिङको आएको छ एमाउन्ट चाहिँ होइन।
अँ, हजुर,
अनि यसरी नै उहाँ चाहिँ अब धेरै वारहरू परिरहेछ होइन।
उहुँ,
उहाँ पनि अब त्यो हुन्छ नि तिहारमा बम पड्के जस्तो, उहाँ चाहिँ रकेटहरू त्यसरी भइराखेको पनि, तर पनि नेपाललाई माया गरिराख्नु भएको छ होइन।
अँ,
जहाँ कि एक वर्ष अगाडिको भिडियो हेरेर अहिलेसम्म माया गरिरहनु भएको छ। सहयोगी मनलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट पनि।
उहुँ,
अनि अब म चाहिँ उहाँलाई ह्यान्डओभर गरिदिन्छु, अनि त्यस पछाडिबाट उहाँहरूले चाहिँ लानुहुन्छ है।
अँ, ठिक छ ल।
एउटा सानो चिज होइन, यही
एउटा के चाहिँ
वडा सदस्य पनि आउनु भएको छ, विजय राई।
उहाँको शुभ नाम के छ?
मेरो विचार
विजय राई, हजुर।
र त म चाहिँ अब उहाँ जनता माध्यमिक आधारभूत विद्यालय धरान 5को हाम्रो प्रधानाध्यापक हुनुहुन्छ र हाम्रो 5को वडा सदस्य पनि हुनुहुन्छ।
आधारभूत।
उहाँहरूलाई चाहिँ म यो ह्यान्डओभर गरेँ है त ल।
है। यो विवरण तपाईँहरूलाई दिएँ।
यो दिनुहुनेको नाम चाहिँ
रुथ बान्तवर राई।
बाहिर बसेर दुःख गरेर भए तापनि हाम्रो जस्तो विद्यालय श्री जनता आधारभूत विद्यालय धरान 5 ठेङ्गाबारीको अति नै नाजुक अवस्थाको विद्यालयलाई सहयोग गर्नुभएकोमा रुथ बान्तवा राई मेमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो विद्यालयमा चाहिँ धेरै नाजुक अवस्थाका बच्चाहरू पढ्न भनेर आउँछन्, जबकि उनीहरूलाई ड्रेस पनि विद्यालयबाटै, कपी पेन्सिल इरेजर कटरहरू विद्यालयबाटै दिने गरेको छ। त्यो कारणले गर्दा विद्यालय बाहिर हुने अवस्थाका बच्चाहरू चाहिँ हाम्रो विद्यालयमा आउँछन्। अब हाम्रो विद्यालयमा अहिले विद्यार्थी सङ्ख्या अब अलिकति नबढ्नुको कारण चाहिँ अङ्ग्रेजी मिडियम लगाउनु भन्नुहुन्छ, अनि विद्यालयको जुन भौतिक अवस्था हो त्यो पनि अलिकति बन्दै गरेको अवस्था छ, निर्माणाधीन अवस्थामा छ। त्यसैले गर्दा बच्चाहरू चाहिँ अलिकति बढ्न सकेका छैनन्, किनभने बच्चाहरूलाई खट्याएर राखेका छौँ। अब यो हामीहरूको सही तरिकाले यो भौतिक निर्माण चाहिँ भइसकिसकेपछि अब हामीले पनि बोर्डिङको उसमा अङ्ग्रेजी मिडियम लगाउने इच्छा चाहिँ गरिरहेका छौँ। अब त्यो कतिसम्म सफल हुन्छ हेरौँ, प्रयास चाहिँ जारी छ हाम्रो। त्यो निर्माणाधीन अवस्था सम्पन्न नभइसकेकोले गर्दा अहिले हामी त्यतातिर अलिकति बोर्डिङको कोर्सहरू लागू गरेर अङ्ग्रेजी मिडियम राख्नलाई असमर्थ भएका छौँ हामी, किनभने स्टाफ पनि 3 जना, टिचर 3 जना छौँ, एकजना कर्मचारी हुनुहुन्छ, एकजना बाल विकास हुनुहुन्छ, हामी जम्मा 5 जना स्टाफ छौँ। त्यसैले गर्दा अङ्ग्रेजीको कोर्सहरू राख्नका लागि बाल विकास र कक्षा 1 को बिचमा पनि हामीले केजी राख्नुपर्छ। त्यसैले गर्दा स्टाफको पनि कमी छ, भौतिक पूर्वाधार पनि निर्माण भइरहेको छ, त्यसैले गर्दा असम्भव भएको छ। तर यो बिस्तारै हामी यसलाई पनि सफल बनाउँछौँ र उहाँलाई, दातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँले यसलाई सहजीकरण गरेर हाम्रो विद्यालयलाई, हाम्रो विद्यालयमा अध्ययनरत नाजुक अवस्थाका बालबालिकाहरूलाई यो स्टेसनरीका सामानहरू दिनुभएकोमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ। सहजीकरण गर्नुभएकोमा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र दातालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अहिले विद्यार्थी कति छन् मिस अहिले?
अहिले विद्यार्थीहरू नि यो बाल विकासका चाहिँ बाँकी नै छन् कि अहिले 35 देखि 40 बिचमा छन् बच्चाहरू।
र म चाहिँ अन्तमा के भन्छु भने उहाँले एक शब्द चाहिँ के भनिदिनु भन्नुभएको छ भने उहाँले चाहिँ धेरैले खदामाला लगाइदिएको त्यतिखेर स्कुलको जाने बेलामा पनि त्यो भन्नुभएको थियो रहेछ होइन, मलाई खदामाला नलाइदिनु बरु सकेसम्म म डट पेन पेन्सिल ल्याइदिन्छु भन्नुभएको थियो रहेछ। अनि त्यही अनुरूप चाहिँ दाताले ल्याइदिनु भएको है।
ए
र त्यो सहयोगी मनलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद उहाँलाई, एकदम धेरै धेरै धन्यवाद।
र गर्नुहुने मिडियाकर्मी तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद है। विद्यालयतर्फकैबाट, विद्यालय परिवारको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्दछु।
Thank you.